जेनजीले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल बन्द विरुद्ध चर्को आन्दोलन गर्ने घोषणा गरेपछि अहिले सबै नेताहरू पानीमाथिको उभानो बन्ने प्रयास गरिरहेका छन्। मैले नबुझेको कुरा, जबकि नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ भने शेरबहादुर देउवा, त्यसैगरी प्रचण्ड र अरू वरिष्ठ नेताले कसरी सामाजिक सञ्जाल चलाइरहेका छन् त? के यो नियम सर्वसाधारणलाई मात्रै हो? हुन त नेपालमा नियम कानुन सर्वसाधारणलाई मात्रै लाग्ने गरेको छ। हो, यस्तै यस्तै कारणले गर्दाखेरि जेनजीले आन्दोलन गर्ने निर्णय गरेको हो। हालै प्रचण्डले आफ्नो फेसबुकको स्ट्याटसमा सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय, त्यसै गरी भ्रष्टाचार गलत भनेको छन्। तर एउटा नेपालीको छोरा बालेनले त्यही पोस्टमा दरो जवाफ फर्काएका छन्। एकादेशमा टिकटक पनि ब्यान भएको थियो, हजुर पिएम हुँदा पनि म मेयर नै थिएँ भनेर बालेनले कमेन्ट गरेका छन्। हामीले कहाँ बिर्सेका छौँ र टिकटकलाई प्रतिबन्ध लगाएको र हामीलाई प्रचण्डको नालीबेली सबै थाहा छ। पश्चिमबाट काठमाडौँको आलिसान बङ्गलामा शानदार जीवन बिताइरहेका प्रचण्डलाई मेरो एउटै मात्र प्रश्न छ, के माओवादी पार्टीले नेपाली जनतालाई न्याय दियो? आफ्नो छातीमा हात राखेर प्रचण्डले भने पक्कै पनि भन्न सक्दैनन्, किनभने हामी सबैलाई थाहा छ माओवादीले सारा नेपाली रुवाए, हजारौँ नेपालीका छोरीचेलीलाई विधवा बनाए, हजारौँ नेपाली छोराहरूलाई टुहुरो बनाए अनि अझै पनि राष्ट्र निर्माण र विकासका कुरा गर्छन्। गएर सुदूरपश्चिमको समस्या हेर्नुहोस्, कोही ब्लड नपाएर त्यसै ज्यान गुमाएका छन् भने कोही सिटामोल खान नपाएर छटपटाइरहेका छन्। नेपालको दुर्गम गाउँमा खानेपानीको समस्या समाधान गर्न युट्युबर मिस्टर बिस्ट आउनुपर्ने, त्यसै गरी नेपालको दुर्गम सहरमा स्वास्थ्यको सुविधा पुगाउन विदेशी मिसनहरू आउनुपर्ने कस्तो विडम्बना। भ्रष्टाचारको कुरा गर्ने हो भने त नेपालमा एउटा उपन्यास नै लेखिन्छ, त्यो पनि भाग 1, भाग 2 र भाग 3।